लोकसेवा आयोग तथा शिक्षक सेवा आयोगका लागि अत्यन्तै महत्त्वपूर्ण टपिक सौर्यमण्डल र सोसँग सम्बन्धित प्रश्नहरूको छलफल गर्ने क्रममा रहेका छौँ। त्यस्तै अर्को क्वेसन रहेको छ, मंगल ग्रहले सूर्यको परिक्रमा गर्न कति समय लगाउँछ भनेको छ। मंगल ग्रहले सूर्यको परिक्रमा गर्नका लागि 687 दिन लगाउँछ। अप्सन बी सही उत्तर। अझै ठ्याक्कै 687 दिन पनि होइन, यो राउन्ड अफ गर्दा 687 दिन भएको हो। ठ्याक्कै भन्ने हो भने 686.98 दिन भन्छ। मंगल ग्रहले सूर्यको परिक्रमा गर्न लगाउने समय भनेको 686.98 दिन हो, जसलाई राउन्ड अफ गर्दा 687 दिन हुन पुग्छ। र मंगल ग्रह भनिरहँदा अरू ग्रहहरूको पनि सोधिरहन सक्छ। बुध ग्रहले सूर्यको परिक्रमा गर्न लगाउने समय 87.9 दिन हो। त्यस्तै शुक्र ग्रहले लगाउने समय 224.7 दिन हो। पृथ्वीले लगाउने समय 365 दिन। मंगल ग्रहले लगाउने समय 686.98 दिन। बृहस्पति ग्रहले लगाउने समय 11.86 वर्ष। मंगलसम्म दिनमा छ 686.98 दिन छ, त्यो भनेको लगभग 2 वर्षको कुरा हो। अनि बृहस्पतिमा गएपछि वर्ष सुरु हो 11.86 वर्ष। त्यस्तै शनिले लगाउने समय भनेको 29.46 वर्ष। त्यस्तै अरूले लगाउने समय 84 वर्ष। वरुणले लगाउने समय 164 वर्ष। जस्तो यो सूर्य हो, यसमा वरुणले आफूले घुम्नका लागि वरुण एक राउन्ड घुम्दाखेरि हुने समय भनेको वरुणको लागि एक वर्ष हो जति लागे पनि। तर हाम्रो पृथ्वीको वर्षको हिसाबले कुरा गर्दा 164 वर्ष हो। तर वरुणकै कुरा गर्ने हो भने अब हामीले के भन्न सक्छौँ भने हाम्रो पृथ्वीमा हुने 164 वर्ष बराबर वरुणमा एक वर्ष हुन्छ भन्न सक्छौँ। वरुणले सूर्यलाई एक राउन्ड लाग्ने समय भनेको वरुणका लागि एक वर्ष हो। त्यो एक वर्ष वरुणको एक वर्षलाई कम्पेयर गर्दा हाम्रो पृथ्वीकोसँग कम्पेयर गर्दा 164 वर्ष त्यसरी भएको हो। त्यस्तै अर्को प्रश्न हेरौँ। अर्को प्रश्न रहेको छ, सौर्यमण्डलका सम्बन्धमा तलको कुन भनाइ सही छैन भनेको छ। बृहस्पति सबैभन्दा बढी उपग्रह भएको हो भनेको छ, यो सही छ। बाहिरी कुन भनाइ सही छैन भनेको छ है क्वेसनले, यो सही छ, यो हाम्रो एन्सर हुन सक्दैन। सही नभएको चाहिँ एन्सर हुन्छ, गलत चाहिँ एन्सर हुन्छ। यहाँ बाहिरी ग्रहलाई जोबियन ग्रह भनिन्छ भनेको छ। इनर ग्रह र आउटर ग्रहको कुरा गऱ्यौँ हामी, भित्री ग्रह र बाहिरी ग्रहको कुरा गऱ्यौँ। भित्री ग्रहलाई इनर ग्रह पनि भनिन्छ, भित्री ग्रहलाई टेरिस्टेरियल ग्रह पनि भनिन्छ भन्यौँ भने बाहिरी ग्रहलाई आउटर ग्रह पनि भनिन्छ र बाहिरी ग्रहलाई जोबियन ग्रह पनि भनिन्छ भनेका थियौँ। त्यसैले जोबियन बाहिरी ग्रहलाई जोबियन प्लानेट पनि भनिने भएकाले यो बाहिरी ग्रहलाई जोबियन ग्रह भनिन्छ भनेको ठिक छ। तर हाम्रो एन्सर चाहिँ यो होइन। हाम्रो एन्सरले भनेको चाहिँ कुन सही छैन, जुन सही छैन त्यही हाम्रो एन्सर हुन्छ है, फेरि सही एन्सर हुँदैन। त्यसैले ए र बी हाम्रो एन्सर होइन, यहाँसम्म ढुक्क हुनुहोस्। त्यसपछि सीमा भनेको छ पृथ्वी र अरूढ ग्रहका बिचमा 4वटा ग्रह छन् र डीमा भनेको छ पृथ्वी र अरूढ ग्रहका बिचमा 3वटा ग्रह छन्। यस्तो क्वेसन आयो भने तपाईँ के कन्फ्युजन नहुनु भने पृथ्वी र अरूढ ग्रहको बिचमा कि 4वटा हुनसक्छ कि 3टा हुनसक्छ। भनेपछि यो सी र डी मध्ये एउटा राइट छ, एउटा गल्ती छ। कुन राइट कुन गल्ती थाहा नभए पनि, कुन भनाइ सही छ भने पनि, कुन भनाइ सही छैन भने पनि ए र बीमै एन्सर छ, ए सी र डीमै एन्सर छ। यो ए र बीमा कन्फ्युज हुनै परेन, किनभने पृथ्वी र अरूढ ग्रहको बिचमा कि 4वटा ग्रह होला आफ्नो ठाउँमा ठिक छ, कि 3वटा ग्रह होला। 4वटा ग्रह हो भने सी ठिक हुन्छ, 3वटा ग्रह हो भने डी ठिक हुन्छ। तर सी र डी एकैचोटि ठिक हुन पनि सक्दैनन्, सी र डी एकैचोटि गल्ती हुन पनि सक्दैनन्। त्यसैले ए र बी त सोच्नै परेन, ए र बी सही भए पनि सही, सही नभए पनि सही। अब हाम्रो एन्सर सी र डीमै छ भन्ने कुरा थाहा भयो। र अब हामी गन्यौँ भने पनि पृथ्वी र अरूढ ग्रहको बिचमा हुने भनेको बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, त्यसपछि अरूढ आउने भएकोले मङ्गल, बृहस्पति र शनि 3वटा ग्रह पर्छ। 3वटा ग्रह यो ठिक हो, ठिक चाहिँ हाम्रो एन्सर होइन, यहाँ चाहिँ हाम्रो गल्ती एन्सर हो। त्यसैले सी 4वटा ग्रह छन्, यो गल्ती छ, त्यसैले यो सी चाहिँ हाम्रो एन्सर हो। कुन गलत छ भनेको छ नि त, सी गलत छ। सी गलत भएकोले सी हाम्रो यो क्वेसनको एन्सर सी हो। त्यस्तै अर्को क्वेसन जाउँ। अर्को क्वेसनमा पनि जोडा मिलाउनुहोस्, जोडा मिलाउनेबाट सही क्वेसन सही उत्तर छान्नुहोस् भनेको छ, जुन शाखा अधिकृत 2078 सोधिसकेको क्वेसन हो। सबैभन्दा ठुलो ग्रह भनेको छ, कन्फ्युज हुनै भएन। सबैभन्दा ठुलो ग्रह बृहस्पति, सानो ग्रह बुध भनेर त हामी धेरैचोटि भनिसक्यौँ। तपाईँलाई यो भिडियो हेर्दा हेर्दै यिनी कुराहरू त कण्ठ भइसक्यो पनि होला। सबैभन्दा सूर्यबाट सबैभन्दा नजिकको ग्रह बुध भनिसक्यौँ, बुध पनि भइहाल्यो। सूर्य पृथ्वीको सबैभन्दा निकटतम ग्रह शुक्र, त्यो पनि भइसक्यो। र रातो ग्रह मङ्गल। अब यति मिलिसकेपछि अप्सन छान्न त तपाईँ सकिहाल्नुहुन्छ। अप्सन के भयो? ए को 3 बी को 4, ए को 3 बी को 4 भन्दा बित्तिकै बीमा मात्रै छ, अनि सी को 1 र डी को 2।
त्यसैले अप्सन बी यसको सही उत्तर हुन्छ। Option B is right answer. त्यस्तै अब हेरौँ अर्को क्वेसन। अर्को क्वेसन रहेको छ, यसमा पनि जोडा मिलाउने भनेको छ। जोडा मिलाउमा मङ्गल, बुध, बृहस्पति र शनि, ठुलो ग्रह, घेरा भएको ग्रह, तातो ग्रह र रातो ग्रह भनेको छ। अब यसमा पनि पहिला जोडा मिलाइहालौँ, त्यसपछि के एन्सर हुन्छ हामीले हेरौँला है। पहिला भनेको छ मङ्गल रातो ग्रह। अब यसमा त कन्फ्युज हुनै परेन, एकदम सजिलै इजिली भयो। ए को 4 भएको एन्सर हो, अरू होइन भन्न पनि सक्छौँ। ए को 4 भएको एउटा मात्रै छ, ए एन्सर हो, सिधै भन्न पनि सक्छौँ। र अरू पनि चेक गरौँ। यसमा दिएको छ बी को 3, बुध ग्रह तातो ग्रह, तातो ग्रह हामीले मङ्गल भनिरहेका छौँ, यसलाई एकछिन रोकौँ। त्यसपछि सी को 1, बृहस्पति सबैभन्दा ठुलो ग्रह, यो त ढुक्कै हो, यसलाई लगाउँ। र शनि घेरा भएको ग्रह, ल यो पनि सही हो। अब हाम्रो सी को 1 पनि भयो, डी को 2 पनि भयो र बुध तातो ग्रह, अब बचेको यही हो, यो हुने नै भयो। अब यसमा के लोजिक लाग्न सक्छ भने सबैभन्दा बुझ्नुपर्ने के छ भने सबैभन्दा तातो ग्रह शुक्र ग्रह हो, तर यहाँ जोडा मिलाउमा शुक्र भएको भए त तातो ग्रहमा शुक्रै मिल्थ्यो, तर शुक्र नदिएको हुनाले शुक्र पछिको तातो ग्रह त बुध नै हो, त्यो हिसाबले बुध होला यसमा भन्ने हामी अनुमान लगाउन सक्छौँ र यसको सही उत्तर हाम्रो अप्सन ए नै हुन्छ। कहिलेकाहीँ त्यस्तो पनि हुन्छ, दिएका मध्येमा छान्ने हो भने बुध ग्रह तातो ग्रह हो, तर सबैभन्दा तातो ग्रह भनेर सोध्यो भने फेरि शुक्र ग्रह नै हो। र तल हामीले यहाँ तपाईँको कन्फ्युज मेटाउनलाई यहाँ स्पष्ट पनि पारेका छौँ, सबैभन्दा तातो ग्रह भनेको शुक्र हो र त्यसपछिको तातो ग्रह भनेको बुध हो। यो नासाले दिएको रिपोर्टमा उल्लेख गरिएको कुरा हो। त्यस्तै अर्को प्रश्न हेरौँ, सबैभन्दा चिसो ग्रह कुन हो भनेर, चिसो ग्रह कुन हो भनेको छ। सबैभन्दा चिसो ग्रह भनेको सूर्यबाट सबैभन्दा टाढा रहेको ग्रह हो, यसमा कन्फ्युजन हुनै पर्दैन। सबैभन्दा चिसो ग्रह भनेको वरुण, टाढा भएको ग्रहमा सूर्यको ताप पुग्न सक्दैन, त्यसैले यो चिसो हुन्छ। सामान्य लोजिकबाट पनि वरुण ग्रह सबैभन्दा चिसो ग्रह। त्यस्तै अर्को प्रश्न हेरौँ, धार्मिक ग्रन्थ अनुसार शनैश्चर ग्रहका पिता को हुन् अर्थात् शनिका पिता को हुन् भनेको छ। धार्मिक ग्रन्थ अनुसार शनिका पिता भनेका सूर्य हुन्। अब यो धार्मिक ग्रन्थ कहाँ लेखेको छ, कहाँ उल्लेख गरेको छ भन्ने तपाईँको मनमा लाग्यो भने ब्रह्म पुराणमा लेखेको छ। संस्कृतमा शनैश्चर भन्छ शनि ग्रहलाई, शनिका पिता सूर्य हो भनेर यो हाम्रो ब्रह्म पुराणमा लेखिएको छ। त्यस्तै अर्को प्रश्न हेरौँ। अर्को प्रश्नमा भनेको छ चिसो ग्रह कुन हो भनेको छ। चिसो ग्रह वरुण, यसमा कन्फ्युज हुनै परेन। चिसो ग्रह भनेको वरुण हो। कृषि विकास ब्याङ्कमा सोधिसकेको प्रश्न हो यो, धेरै पटक रिपिट भइसक्यो यो। तपाईँले नजिकको कुन, टाढाको कुन, चिसो कुन, तातो कुन, यस अनि कुन ग्रहलाई कुन विशेषता, यो चाहिँ एकदम विशेष ध्यान दिनु होला। परीक्षामा धेरैजसो सोध्ने क्वेसन यही प्याटर्नको, यही क्याटेगोरीको आइरहेको देखिन्छ। त्यस्तै अर्को क्वेसन रहेको छ, सौर्यमण्डलमा सबैभन्दा ठुलो उपग्रह कुन हो भनेको छ। ठुलो उपग्रह कुन हो भनेको छ। सौर्यमण्डलमा सबैभन्दा ठुलो उपग्रह भनेको गेनिमेड उपग्रह हो, त्यसैले यसको अप्सन हुन्छ अप्सन सी। अनि गेनिमेड कसको उपग्रह हो भन्यो भने बृहस्पतिको उपग्रह हो गेनिमेड, र सौर्यमण्डलको सबैभन्दा ठुलो पनि त्यही हो। त्यस्तै फेरि हामी हेरौँ अर्को क्वेसन। अर्को क्वेसनमा रहेको छ सौर्यमण्डलको सबैभन्दा ठुलो र सबैभन्दा सानो उपग्रह कुन कुन हो भनेको छ। सौर्यमण्डलको सबैभन्दा ठुलो र सबैभन्दा सानो उपग्रह भनेको गेनिमेड र डिमोस हो। अप्सन डी यसको सही उत्तर हुन्छ। त्यस्तै अर्को क्वेसन हेरौँ। अर्को क्वेसन रहेको छ नेपालले कहाँबाट सबैभन्दा पहिला सेटेलाइट प्रक्षेपण गर्यो भनेको छ। नेपालले युएसएबाट सबैभन्दा पहिला सेटेलाइट प्रक्षेपण गर्यो। यसमा तपाईँ कन्फ्युज हुनै परेन, युएसए यसको सही उत्तर हो। र कहिलेकाहीँ सोध्न सक्छ कहिले गर्यो त भनेर सोध्यो भने 2019 साल अप्रिल महिनाको 17 गते भन्ने सम्झिनु होला। कति बजे गर्यो भन्यो भने 8:46 बजे साँझ भनेर पनि सम्झिनु होला, त त्यतिसम्म सम्झिनु नपर्ला। 2019 अप्रिल 17 युएसए भनेर सम्झिनुहोस्, यति सम्झेपछि पुग्छ। त्यस्तै अर्को क्वेसन रहेको छ। अर्को क्वेसनमा भनेको छ सूर्य र पृथ्वी बीचको चन्द्रमा एउटै सिधा रेखामा परेको पूर्णिमाको दिन चन्द्रग्रहण लाग्छ। चन्द्रग्रहणको बारेमा क्वेसन छ। सूर्य र चन्द्रमाको बीचमा पृथ्वी एउटै सिधा रेखामा परेको औँसीको दिन सूर्यग्रहण लाग्छ। सूर्य, पृथ्वी र चन्द्रमा एउटै सिधा रेखामा हुँदा पृथ्वीको छाया चन्द्रमामा पर्दा चन्द्रग्रहण लाग्छ। र सूर्य, चन्द्रमा र पृथ्वी एउटै सिधा रेखामा हुँदा पृथ्वीको छाया सूर्यमा पर्दा चन्द्रग्रहण लाग्छ। पहिला कुरा बुझौँ चन्द्रग्रहण लाग्छ कसरी। चन्द्रग्रहण कसरी लाग्छ भन्ने जानिसकेपछि हामी सजिलैसँग यसको बारेमा भन्न सक्छौँ। जुन देखिन्न त्यही ग्रहण हो। पहिला यति बुझ्नुहोस्, चन्द्रग्रहण लाग्नका लागि चन्द्रमा नदेखिनुपर्छ। अब हेर्नुहोस् है, यहाँ यो हो सूर्य, यसलाई एकछिन सन मानौँ, यो हो अर्थ, एकछिन यहाँ मैले बनाउन खोजेको चित्र तपाईँले राम्ररी हेर्नुभयो भने तपाईँलाई सजिलै हुन्छ। यसलाई अर्थ मानौँ, यो ई, र यो हो मुन, यसलाई मुन मानौँ, यो चन्द्रमा। यहाँ सूर्यबाट गएको लाइटहरू यसरी पृथ्वीले छेकेर यसरी जान्छ र यहाँबाट गएका लाइटहरू यो पृथ्वीले यसरी छेकिदिन्छ। अनि यो जुन यो भाग हामीले देखिरहेका छौँ यो भागमा छाया पर्छ, पृथ्वीको आफ्नै छाया पर्छ र चन्द्रमाको यो भाग हामीले देख्न सक्दैनौँ। यही जब हामी यहाँ चन्द्रमालाई देख्न सक्दैनौँ त्यसैलाई भन्छौँ हामी चन्द्रग्रहण। यति बुझिसकेपछि अब ए बी सी डी मध्ये कुन ठिक हो भन्ने कुरा हामी यहाँ सजिलै छनौट गर्न सक्छौँ। एबाट हेरौँ, सूर्य र पृथ्वीको बिचमा चन्द्रमा। सूर्य र पृथ्वीको क्वेसन र चित्रलाई तुलना गरौँ। सूर्य र चन्द्रमाको बिचमा पृथ्वी भएको छ यहाँ, तर क्वेसनले भनेको छ सूर्य र पृथ्वीको बिचमा चन्द्रमा भनेको छ। यो गलत, चन्द्रग्रहण होइन। चन्द्रग्रहण हुन त सूर्य र चन्द्रमाको बिचमा पृथ्वी हो। त्यस्तै दोस्रो हेरौँ, सूर्य र चन्द्रमाको बिचमा पृथ्वी एउटै सिधा रेखामा परेको औँसीको दिन सूर्यग्रहण लाग्छ। यो सूर्य र चन्द्रमाको बिचमा पृथ्वीसम्म ठिक छ, यो यस्तो हुँदाको केसमा लाग्ने भनेको चन्द्रग्रहण हो, तर क्वेसनले झुक्काएर यहाँ के भन्यो भने सूर्यग्रहण भन्यो। यो मिस्टेक एउटा कुरा। अर्को कुरा तपाईँ के बुझ्नुहोला भने औँसीको दिन लाग्ने सूर्यग्रहण हो सधैँ र पूर्णिमाको दिन लाग्ने चन्द्रग्रहण हो। यति यसबाट पनि कतिपय ठाउँमा लोजिक पुग्न सक्छ। त्यसैले यो अप्सन बी पनि गलत, किनभने सूर्य र चन्द्रमाको बिचमा पृथ्वी हुँदा हुने भनेको हाम्रो ठ्याक्कै यो चित्रलाई मेल खान्छ, त्यो चन्द्रग्रहण हो, तर यहाँ सूर्यग्रहण दिएको छ, त्यसैले गलत भयो। त्यस्तै सीमा हेरौँ, सूर्य पृथ्वी र चन्द्रमा एउटै सिधा रेखामा हुँदा पृथ्वीको छाया चन्द्रमामा पर्दा चन्द्रग्रहण लाग्छ। सूर्य पृथ्वी र चन्द्रमा एउटै सिधा रेखामा हुँदा पृथ्वीको छाया चन्द्रमामा पर्दा, एकदम राम्रो, अप्सन सी सही उत्तर। हाम्रो माथिको चित्रलाई यसले सेटिस्फाई गरिरहेको छ। र अर्को सूर्य चन्द्रमा र पृथ्वी डीमा हेरौँ, सूर्य चन्द्रमा र पृथ्वी एउटै सिधा रेखामा हुँदा पृथ्वीको छाया सूर्यमा पर्दा सूर्यग्रहण लाग्छ। पृथ्वीको छाया सूर्यमा कहिल्यै पर्दैन, यति कुरा चाहिँ बुझ्नु होला। जहाँबाट लाइट आउने हो त्यो ठाउँमा छाया पर्दैन। तपाईँको छाया बत्तीमा अर्थात् बिजुलीको बल्बमा तपाईँको छाया पर्दैन। बिजुलीको बल्बबाट लाइट आएपछि छाया अरू ठाउँमा पर्छ, तर बल्बमा चाहिँ तपाईँको छाया पर्दैन भने जस्तै सूर्यले दिएको लाइटले पृथ्वीको छाया अरू ठाउँमा पर्न सक्यो, अरू ग्रहमा पर्न सक्यो, तर सूर्यमै छाया चाहिँ पर्दैन। त्यसैले अप्सन डी त बनाइ नै मिलेन, अप्सन डी is गलत छ। त्यसैले यसमा कुन उत्तर सही छ भनेको छ अप्सन सी सही उत्तर। त्यस्तै अर्को क्वेसन हेरौँ। अर्को क्वेसन रहेको छ नेपालको पहिलो भू उपग्रहको नाम के हो भनेको छ। नेपालको पहिलो भू उपग्रहको नाम हो नेपाली स्याट 1। यसको सही उत्तर नेपाली स्याट 1। लुम्बिनी महिला विकास निरीक्षक 2080 सालमा सोधिसकेको प्रश्न हो यो। त्यस्तै अर्को क्वेसन हेरौँ। अर्को क्वेसन रहेको छ सूर्यग्रहण भन्नाले के बुझिन्छ भनेको छ। अब यसलाई पनि सामान्य चित्र बनाएर हेरौँ। यो सूर्य हो, एकछिन बुझ्नुहोस् है, सजिलो भाषामा बुझेपछि यो एकदमै सजिलो छ। यो सूर्य, यो चन्द्रमा, यो मुन र यो अर्थ, एकछिन बुझ्नलाई। अनि यहाँ सूर्यबाट गएको प्रकाशलाई चन्द्रमाले छेकिदिन्छ र पृथ्वीबाट सूर्य देखिन्न। अब यहाँ यो पृथ्वीमा कोही मान्छे उभियो भने यसले देख्ने भनेको चन्द्रमालाई चाहिँ देख्छ, यसले यहाँ चन्द्रमासम्म चाहिँ देख्न सक्छ, तर यसले सूर्यलाई देख्न सक्दैन, किनभने सूर्यबाट गएको किरणलाई चन्द्रमाले छेकिदिएको छ। जे देखिन्न त्यही ग्रहण भनेको नि यहाँ सूर्य देखिन्न, त्यसैले यो सूर्यग्रहण हो। अब यो कन्डिसनलाई जसले सेटिस्फाई गर्छ त्यसैलाई हामी सही उत्तर भन्छौँ। सूर्य र पृथ्वीको बिचमा चन्द्रमा, सूर्य यो भयो, पृथ्वी यहाँ भयो, यसको बिचमा चन्द्रमा, अप्सन ए नै यसको सही उत्तर छ। र अप्सन बी सी डीलाई पनि हामी एकचोटि चेक गर्छौँ। सूर्य र चन्द्रमाको बिचमा पृथ्वी, सूर्य र चन्द्रमाको बिचमा पृथ्वी होइन, यो गलत छ। चन्द्रमा र पृथ्वीको बिचमा सूर्य, चन्द्रमा र पृथ्वीको बिचमा सूर्य, त्यो पनि होइन, यो पनि गलत छ। सूर्य र पृथ्वीको बिचमा चन्द्रमा हामीले देखिसकेपछि माथिको कुनै पनि होइन त हुने कुरै भएन। Option A is right answer, correct answer. त्यस्तै अर्को क्वेसन हेरौँ। अर्को क्वेसनमा भनेको छ सूर्यको अवलोकन गर्न सकिने यन्त्रलाई के भनिन्छ भनेको छ। 90% व्यक्तिले लगाउने एन्सर भनेको टेलिस्कोप हो यसको, तर यसको सही उत्तर टेलिस्कोप होइन, नझुक्किनु होला। सूर्यको अवलोकन गर्न सकिने यन्त्रलाई भन्ने भनेको हेलिस्कोप हो। अप्सन सीमा दिएको छ हेलिस्कोप, हेलियोग्राफी तपाईँलाई झुक्काउन दिएको छ, त्यो होइन। ए सी र डी पनि अप्सन डी हुने ठाउँमा नै बी नै भएको रहेछ, हेलिस्कोप भनेको छ।
हेलिस्कोप सही उत्तर हो। अप्सन सी र अप्सन डी दुईटा सेम सेम भएको रहेछ यहाँ, परीक्षामा चाहिँ त्यस्तो चाहिँ आउँदैन। अप्सन सी हेलिस्कोप, सूर्यको अवलोकन गर्न सकिने यन्त्र हेलिस्कोप भनेर जानिसकेपछि अरू केही गर्नु परेन। त्यस्तै अर्को क्वेसन रहेको छ, पृथ्वीबाट सबैभन्दा नजिकको तारा कुन हो, नजिकको ग्रह कुन हो भन्यो भने त्यहाँ सोच्ने कुरा हुन्छ, मङ्गल र सूर्य नजिकै हुन्, कुन होला भन्ने कुरा हुन्छ। तारा कुन हो भन्यो भने त सोच्नै परेन, पृथ्वीबाट नजिकको तारा भनेको सूर्य हो, अरू कुनै केही तपाईँले धेरै दिमाग लगाउनै परेन। पृथ्वीबाट सबैभन्दा नजिकको तारा भनेको सूर्य हो। शाखा अधिकारी 2074, निमावि शिक्षक 2078 लगायत धेरै पटक रिपिट भइसकेको क्वेसन हो। यहाँ दुईचोटि आएको मात्रै यहाँ टिपिएको छ र दुई पटकभन्दा यो धेरै पटक आइसकेको छ। त्यस्तै अर्को क्वेसन हेरौँ। अर्को क्वेसन भनेको छ, सूर्यग्रहण लाग्दा सूर्यको कुन भाग पहिले ढोकिन्छ भनेको छ। सूर्यग्रहण लाग्दा सूर्यको कुन भाग पहिले ढोकिन्छ भन्ने क्वेसनमा सूर्यग्रहण लाग्दा सूर्यको पूर्वी भाग पहिले ढोकिन्छ। यसलाई क्लियर हुनु होला, सूर्यग्रहण लाग्दा सूर्यको ढोकिने भनेको पूर्वी भाग हो, जुन खरिदार 2073 सालमा सोधिसकेको प्रश्न हो यो पनि। त्यस्तै अर्को क्वेसन रहेको छ, सही भनाइ छनौट गर्नुहोस् भनेको छ। सही भनाइ छनौट गर्नुहोस्मा के भनेको छ भने सूर्यग्रहण लाग्दा सूर्यको पृथ्वी भाग पहिले ढोकिन्छ। भर्खरै योभन्दा अगाडि जस्ट अगाडि गरेको क्वेसन एकदम राइट, यो राइट छ, सही छ, हामीलाई सही भनाइ छान्नै दिएको छ। चन्द्रग्रहण पूर्णिमाको दिन मात्र लाग्छ, पूर्णिमाको दिनमा होइन, पूर्णिमाको रातमा हो है। चन्द्रग्रहण भनेको दिनमा त लाग्दैन, यो पूर्णिमाको रातमा भएको भए चाहिँ सही हुन्थ्यो, यो मिस्टेक छ है, हामीलाई सही छान्नु छ, त्यसैले यो पनि यो मिलेन। चन्द्रग्रहण दिनमा त कसरी लाग्छ र? लाग्दै लाग्दैन। चन्द्रग्रहण हुनलाई त राति हुनै पर्यो नि, राति देखिने चन्द्रमा नदेखिनु नै ग्रहण हो, दिउँसो त चन्द्रमै देखिन्न, त्यहाँ ग्रहण लाग्ने कुरै भएन। यसमा एकदम क्लियर हुनु होला। पूर्णिमाको दिन मात्र लाग्छ भन्दा यसो हेर्दाखेरि मिलेको जस्तो पनि देखिन्छ, तर होइन। चन्द्रग्रहण भनेको जहिले पनि पूर्णिमाको रातमा मात्र लाग्छ। औँसीको दिनमा लाग्ने भनेको सूर्यग्रहण हो, सूर्यग्रहण औँसीमा मात्र लाग्छ, चन्द्रग्रहण पूर्णिमामा मात्र लाग्छ, त्यो पनि रातमा। अनि अरू दिन किन लाग्दैन भन्दाखेरि ग्रहण हुनका लागि सिधा रेखामा सूर्य चन्द्र पृथ्वी हुनैपर्छ, त्यो भनेको कि औँसीमा हुन्छ कि पूर्णिमामा हुन्छ, अरू दिनमा सिधा रेखामा हुँदै हुँदैन। त्यसैले चन्द्रग्रहण पूर्णिमाको रातमा मात्र लाग्छ। अप्सन 2 मिलेन है। सही भनाइ छनौट गर्नुहोस् भनेको छ, 2 सही होइन। चन्द्रग्रहण वर्षमा एकपटकमा, चन्द्रग्रहण एकपटक होइन, धेरै पटक लाग्छ, 4-5 चोटिसम्म लाग्छ यो, त्यसैले यो अप्सन 3 पनि गलत छ। त्यसैले सही भनाइ भनेको भनाइ 1 हो, सूर्यग्रहण लाग्दा सूर्यको पृथ्वीको पहिलो पृथ्वीको पूर्वी सूर्यको पूर्वी भाग पहिले ढोकिन्छ भनेको छ, त्यसैले अप्सन 1 is right answer. त्यस्तै अर्को क्वेसन रहेको छ, चन्द्रमाको गुरुत्वाकर्षण पृथ्वीको गुरुत्वाकर्षणको कति छ भनेको छ। चन्द्रमाको गुरुत्वाकर्षण भनेको यो तपाईँले जानिराख्नुहोस्, पृथ्वीको गुरुत्वाकर्षणको 6 भागको 1 भाग छ, अर्थात् सी यसको सही उत्तर। अब यसको यो गुरुत्वाकर्षण नाप्नलाई तपाईँले डिजिटल तराजुहरू प्रयोग गर्नुभयो भने यहाँको 6 किलो वहाँ जाँदाखेरि 1 किलो हुन्छ, यसरी बुझ्नुहोस्। तर तपाईँले त्यो अर्को ढक किलो काँटोवाला तराजु लानुभयो भने त यहाँको 6 किलो वहाँ नि 6 किलै हुन्छ, किनभने त्यो ढक भनेको गुरुत्वाकर्षणमा आधारित हो, ढकलाई पनि गुरुत्वाकर्षणले तान्ने, उताको वस्तुलाई पनि गुरुत्वाकर्षणले तान्ने भएपछि चाहिँ कुरा मिल्दैन। तर अर्को जुन हाम्रो डिजिटल तराजु हुन्छ, स्प्रिङ तराजु, त्यसमा चाहिँ त्यो स्प्रिङलाई कति दबाउँछ भन्ने हिसाबमा गरिएको हुन्छ। त्यसैले यहाँ 6 भाग दबाउन सक्नेले उहाँ 1 भाग मात्रै दबाउन सक्छ, अर्थात् उहाँ गुरुत्वाकर्षण कम छ। पृथ्वीको 6 भागको उहाँ 1 भाग हुन्छ, पृथ्वीको 6 केजीको उहाँ 1 केजी हुन्छ स्प्रिङ तराजुमा जोख्नुभयो भने। तर अर्को जुन ढकवाला तराजु हुन्छ त्यो तराजुमा फेरि मिल्दैन, त्यसमा गुरुत्वाकर्षण त गुरुत्वाकर्षण दुइटैमा लाग्ने भएकाले, ढकमा पनि लाग्ने र वस्तुमा पनि लाग्ने भएकाले सेम नै हुन्छ। फेरि अरू धेरै यसमा जान्नु परेन, तपाईँले यसमा जान्ने भनेको थोरै कुरा मात्रै के हो भने पृथ्वी चन्द्रमाको गुरुत्वाकर्षण भनेको पृथ्वीको गुरुत्वाकर्षणको 6 भागको 1 भाग हुन्छ अथवा 1/6 हुन्छ भन्ने जानेपछि यो क्वेसनलाई पुग्छ। त्यस्तै अर्को क्वेसन रहेको छ, तारा, ग्रह, शिशुग्रह, उल्का, पुच्छ्रे तारा लगायत खगोलीय पिण्डहरू एवं धुलकण र ग्यासीय पदार्थको अति विशाल समूहलाई के भनिन्छ भनेको छ। यसको सही उत्तर भनेको तारापुञ्ज भनिन्छ। Option A is right answer. अरू यसमा केही झुक्किनै परेन। त्यस्तै अर्को क्वेसन रहेको छ, आकाशगङ्गालाई चीनमा अर्को के नामबाट पनि चिनिन्छ भनेको छ। आकाशगङ्गालाई चीनमा चाँदीको नदीले पनि चिनिन्छ, चीनमा मात्रै भन्दा नि जता पनि चिनिन्छ यसलाई, तर क्वेसनमा चाँदीको नदी भनेर दिएको छ। आकाशगङ्गालाई चाँदीको नदी किन भनिन्छ भन्ने लाग्न सक्छ। रातको समयमा आकाशमा जब चन्द्रमाको उज्यालो पर्छ तब आकाशगङ्गा चाँदीको नदी जस्तै भनेर चम्कन्छ। रातको समयमा आकाशमा जब चन्द्रमाको उज्यालो पर्छ तब आकाशगङ्गा चाँदीको नदी जस्तो भनेर चम्कन्छ, त्यसैले यसलाई चाँदीको नदी पनि भनेर चिनिन्छ। यो लुम्बिनी चौथो 2079 सालमै सोधेको प्रश्न हो।
त्यस्तै हेरौँ, यसको अप्सन ए करेक्ट एन्सर भयो। त्यस्तै हेरौँ अर्को क्वेसन। अर्को क्वेसन रहेको छ तारामा देखिने रङले केलाई जनाउँछ? यसमा हाम्रो म्याक्सिमम स्टुडेन्टहरूले लगाउने एन्सर भनेको दूरी, दूरी देखिन्छ, नजिकै टाढा थाहा हुन्छ तारामा देखिने रङले भन्नुहुन्छ, तर त्यो होइन, दूरी थाहा हुँदैन, तापक्रम थाहा हुन्छ। तारामा देखिने रङले तापक्रम थाहा हुन्छ। अझै तपाईँलाई यसमा यो तापक्रम हो कि दूरी हो भन्ने इक्जाममा यहाँ सुनेर पनि फेरि कन्फ्युज हुन सक्छ। यसलाई क्लियर गर्नलाई के सम्झनुहोस् तपाईँले भने, यदि ताराको रङ निलो अथवा सेतो छ भने त्यसले त्यो ताराको तापक्रम 10,000 डिग्री सेल्सियस अथवा सोभन्दा माथि हुन्छ। यदि निलो वा सेतो रङले 10,000 डिग्री सेल्सियस वा सोभन्दा माथि। यदि ताराको रङ पहेँलो छ भने त्यहाँ हुन सक्ने तापक्रम भनेको लगभग 5500 डिग्री सेल्सियस हो। त्यस्तै यदि ताराको रङ रातो छ भने त्यसको तापक्रम कम छ, कम तापक्रमलाई रातो भनिन्छ। त्यसैले यो सबै सुनिसकेपछि तपाईँले मात्रै के बुझ्नुहोस् भने तापक्रम, तारामा देखिने रङ भनेको तापक्रमसँग सम्बन्धित छ, दूरीसँग होइन। त्यसैले option A is right answer. त्यस्तै अर्को क्वेसन हेर्नुहोस्। अर्को क्वेसन भनेको छ सुपरनोभालाई के को रूपमा चिनिन्छ भनेको छ। पहिला बुझ्नु सुपरनोभा भनेको के हो भन्ने बुझ्नु। सुपरनोभा भनेको के हो भन्ने जानिसकेपछि यसलाई के को रूपमा चिनिन्छ भनेर जान्न त कुनै गाह्रो कुरा नै भएन। यो मावि शिक्षक 2078 सालमा सोधिसकेको प्रश्न हो र अन्य क्षेत्रमा पनि सोधिसकेको जस्तो लाग्छ, तर यहाँ टिपेको चाहिँ छैन। पहिला बुझ्नु सुपरनोभा भनेको के हो। सुपरनोभा भनेको ताराको यस्तो अवस्था हो, तारामा हाइड्रोजन, हिलियम जस्ता ग्यासहरू रहेका हुन्छन्। जब त्यो ग्यासहरूको अन्तिम क्षण हुन्छ, जब त्यो ग्यासहरू पुरै सिद्धिएर जब तारा विस्फोट हुन खोज्छ, त्यो विस्फोट हुन थालेको त्यो अन्तिम रेडी स्टेज, त्यसलाई सुपरनोभा भनिन्छ। अनि त्यसपछि त्यो विशाल ताराको आन्तरिक इन्धन जब सिद्धिन्छ र विस्फोट हुन थाल्छ, त्यस्तो समयलाई सुपरनोभा भनिन्छ। र ताराको अन्तिममा विस्फोट हुने अवस्था सुपरनोभा हो। विस्फोट हुने अवस्था भनेको अब यो सिद्धिसक्यो भन्ने अवस्था, अब यो विस्फोट हुँदैछ भन्ने स्टेज हो। सुपरनोभा भनेको यो स्टेजको नाम हो है। त्यही भएर यो सुपरनोभा भनेको अब यो सिद्धिसक्यो भन्न थालेको, अब यो मर्न थाल्यो भनेको, अब यो मर्न थाल्यो भनेको मर्नु भनेको डाई हो नि त, त्यसैले डाइङ स्टार। अब यो मर्न लागेको तारा, अब यो विस्फोट हुन थालेको तारा, अब यसको अस्तित्व सिद्धिन लागेको तारा भनेर यसलाई सुपरनोभा भन्ने भएकोले सुपरनोभालाई डाइङ स्टार पनि भनेर चिनिन्छ। मावि शिक्षक 2079 सोधिसकेको प्रश्न हो यो। आजका लागि क्वेसनहरू यति नै रहेको छ। तपाईँलाई यतिन्जेलसम्म रहँदा यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने कृपया राम्रो छ भनेर कमेन्टमा लेखिदिनु होला, त्यसलाई गाह्रो नमानिदिनु होला। र राम्रो लागेन भने यसलाई कसरी अझै राम्रो बनाउन सकिन्छ कृपया कमेन्टमा लेखिदिनु होला। हामी सोही अनुसार नै आगामी दिनमा भिडियोहरू बनाउँदै जानेछौँ। साथै यो भिडियो तपाईँ जस्तै तयारी गर्ने साथीहरूसम्म पुर्याउनका लागि सेयर गर्न नबिर्सनु होला। यतिन्जेल हामीसँगै रहनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।